खुसीको साथमा मैले सुरु गरेको थालनी गरेको काम सफल भयो भनेर यति बेला रवि लामिछाने ज्यू पनि यो ठुलो फोहोराको पानीमा नुहाइसक्नु भएको छ।
लीला सम्झेर नजाउ सीता वनमा।
जुगेडीको मगर खरेको पानीलाई जसरी पनि रामनगरसम्म ल्याइ पुऱ्याएर रामनगरवासीलाई र चितवनवासीलाई पानी खुवाउँछु भन्ने जुन सपना थियो रवि लामिछाने ज्यूको, यो सपना पुरा भएको छ।
आफ्नो खल्तीको पैसा खर्च गरेर घरबाट खाना खाजा ल्याएर यहाँ बाटो दिनमा 100-150 मान्छेले श्रमदान गर्नुभएको छ। विशेष रामनगरवासीहरूले गर्नुभएको छ। सबैलाई मेरो प्रणाम नमस्कार। तपाईँहरूले गर्दा हो यो, तपाईँहरूले यसको श्रेय लिनुपर्छ, मैले होइन।
सांसद रवि लामिछानेज्यू भर्खरै मात्रै यो पानीको उद्घाटन हुने ठाउँमा आइपुग्नु भएको छ र केही छिनमा नै यहाँ पानी पनि आउँदैछ। यो विशेष दिनमा छौँ हामी।
100 दिनमा यहाँ रवि दाइ आफै श्रमदान गरेर हाइसो मकै मोही खाएर पानी आउँछ। 100 दिनमा हामीले सरकार चलायो भने के हुन्छ होला?
चितवनमा यसरी आम स्थानीय माझ गुन्जिएको छ।
ए खाने पानी रामनगर आएको छ, मलाई पनि झन् खुसी लागेको छ। ए खाने पानी रामनगर आएको छ, हामीलाई पनि झन् खुसी लागेको छ। ओइ खोली किनार, ओइ खोली किनार पाकेको भएर शर्म लाउँछ मायाले नहेर। ए खोली किनार पाकेको भएर शर्म लाउँछ मायाले नहेर।
लायो। रवि लामिछानेज्यू पनि यसरी पानीमा नुहाउनु भएको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। खुसीको साथमा मैले सुरु गरेको थालनी गरेको काम सफल भयो भनेर यति बेला रवि लामिछानेज्यू पनि यो ठुलो फोहोराको पानीमा नुहाइसक्नु भएको छ। यहाँ एकदमै खुसीको माहौल देख्न सकिन्छ दर्शकवृन्द। हामी यति बेला प्रत्यक्ष रूपमा जोडिएका छौँ रामनगरबाट। कतिको खुसी हुनुहुन्छ आज? दर्शकवृन्द, रामनगरमा वर्षौँदेखि पानीको समस्या थियो। यहाँका जनताहरूले हामीलाई पानीको समस्या छ, यो पानीको समस्याको समाधान गर्नु पर्यो भनिसकेपछि रवि लामिछानेज्यूले पनि जसरी हुन्छ म तपाईँहरूलाई पानी खुवाएर छाड्छु, जुगेडीको मगर खरेको पानी जसरी पनि मैले खुवाएर छाड्छु भन्ने एउटा सङ्कल्प लिनुभएको थियो र त्यो सङ्कल्प आज पुरा गर्नुभएको छ। रवि लामिछाने ज्यूले यो सपनालाई पुरा गर्नुभएको छ। यो समग्र रवि लामिछाने ज्यूको सपना पनि थियो, चितवनवासीको सपना पनि थियो। आज त्यो सपना पुरा भएको छ, देख्न सक्नुहुन्छ। यति ठुलो फोहोरामा पानी आइपुगेको छ दर्शकवृन्द। यहाँ देख्न सक्नुहुन्छ दर्शकवृन्द, रवि लामिछाने एकदमै खुसी हुनुहुन्छ आज, किनभने उहाँले सुरु गरेको थालनी गरेको काम आज सफल भएको छ। जुगेडीको मगर खरेको पानी रामनगरको खानेपानी ट्याङ्कीसम्म आइपुगिसकेको छ। यो खुसीसँगै रवि लामिछानेज्यू पनि पानीमा नुहाइरहेको दृश्य तपाईँहरूलाई देखाइरहेको छु यति बेला।
उहाँले जति योगदान दिनुभयो हर्क साम्पाङले, मैले चाहिँ धेरै श्रमदान मैले गर्न सकिनँ, किनभने मेरो जिम्मेवारी धेरै थियो। उहाँको त असाध्यै धेरै छ, किनभने उहाँको त त्यति लामो, उहाँको त धेरै लामो, या हाम्रो त 7.5 किलोमिटर मात्र, उहाँको धेरै थियो। आफै श्रमदान गरेर त्यो एउटा उहाँले स्थापित। हामी एउटा कुरा के हुन्छ भने हरेक राम्रा पक्षहरू नयाँ राजनीतिक दलका साथीहरू सबैले सिक्नुपर्ने हुन्छ। साँच्चै नै उहाँबाट प्रेरित भएर सुरुवात गरेको। तर म फेरि पनि भन्छु, यो सबै आज यो पानी आयो, यसको श्रेय मैले लिएँ भने मलाई पाप लाग्छ। यसको सुरुवातकर्ताको रूपमा मलाई थोरै श्रेय मिल्ला, तर दिन रात मेहनत गरेर आफ्नो खल्तीको पैसा खर्च गरेर घरबाट खाना खाजा ल्याएर यहाँ बाटो दिनमा 100-150 मान्छेले श्रमदान गर्नुभएको छ। विशेष रामनगरवासीहरूले गर्नुभएको छ। सबैलाई मेरो प्रणाम नमस्कार। तपाईँहरूले गर्दा हो यो, तपाईँहरूले यसको श्रेय लिनुपर्छ, मैले होइन। एउटा सुरुवात मात्र गरेको हुँ, तर म तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। सिङ्गो चितवनवासीलाई, संसारभरि रहेका सबैजनालाई म धेरै धन्यवाद दिन चाहन्छु। त्यो श्रमदान, त्यो अथक मेहनत, आफ्नै पैसा खर्च गरेर कतिले त अझ सहयोग गर्नुभएको छ, त्यसको परिणामस्वरूप आज आएको छ। म सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो सबै श्रेय तपाईँहरू श्रमदान गर्नुहुनेहरूको, विशेष रामनगरवासी।
रविजी, हजुरले जति बेला पनि जिब्रोमा यो प्रेरणा भनेको हर्क साम्पाङजीबाट मैले पाएको भनिरहँदा तपाईँको निमन्त्रणालाई उहाँले टुक्राउनु भयो, हर्क साम्पाङजी त आउनु भएन।
होइन, उहाँले भन्नुभएको थियो मलाई, उहाँलाई मैले मेरो बजेट र मुद्दाको कारणले गर्दाखेरि भन्नुभएको थियो, मैले एकदम स्वीकार गरेँ। पानी आउनु ठुलो कुरा, उहाँले प्रेरणा दिनु ठुलो कुरा हो। उपस्थिति, उहाँको उपस्थिति नै हो यो, उहाँ यहीँ हुनुहुन्छ।
मेरो लागि उपस्थिति भनेको मान्छेको कहिलेकाहीँ आवश्यकताले कहिले कोही बिरामी पर्ला, कहिले केही काम पर्ला, त्यो ठुलो कुरा होइन। तर मैले त्यो उपस्थिति नै मानेको छु, किनभने कसरी सिक्ने त हामीले। त्यस कारणले ए श्रमदानबाट हुने रहेछ, त्यो देखेको थिएँ, हेरेको थिएँ र न मैले निर्वाचन अगाडि भनेको कुरा होइन नि, यो निर्वाचित भइसकेपछि गरेको। उहाँले नै प्रेरणा दिनुभएको हो। मलाई जहिले पनि भन्नुहुन्छ, भोलि मनमुटाव होला, भोलि राजनीतिक रूपमा खलक कित्तामा उभिउँला, तर पनि म जीवनभर भन्न छोडिनँ। यो प्रेरणा उहाँले नै दिनुभएको, म उहाँलाई धन्यवाद दिन चाहन्छु।
आजकै दिन पाइपबाट पानी आयो, माथिबाट आकाशबाट पनि पानी आयो, इन्द्र देवता पनि खुसी।
सबैतिर आयो। म हिजो एयरपोर्टमा आउने बित्तिकै पानी आएको थियो। हस्, अब यो लुगा फेरेर कार्यक्रममा आउँछु। त्यतिखेर अनेक घेराबन्दीमा पारेर अब त यो त सकियो, यसको पार्टी पनि सकियो, यसको सङ्गठन पनि सकियो, यसको काम पनि सकियो, अब त यो त कहीँ पनि रहेन, खतम भयो भनेर हामीलाई पराजित सम्झेर, हामीलाई सिद्ध्यायौँ भन्ने सम्झेर ठुला ठुला होटलका कोठाहरूमा महँगा महँगा रक्सी चियर्स गर्नेहरूलाई मैले भनेको थिएँ। त्यति चाहिँ एउटा भन्छु आज, मैले भनेको थिएँ अहिले तपाईँहरू चियर्स गर्नुहोस्, म रामनगरमा पानी झरेको दिन म पनि चियर्स गर्छु। फरक यति हो तपाईँको, फरक यति हो, तपाईँहरूको ग्लासमा महँगो महँगो रक्सी हुनेछ, मेरो ग्लासमा र रामनगरवासी र चितवनवासीको ग्लासमा त्यहीँबाट आएको पानी हुनेछ। यही चियर्सबाट सुरु गर्न चाहन्छु। सम्बोधन र नमस्कार चढाउन चाहन्छु। हुन त आजको यो कार्यक्रममा हामीले यो केही पनि नगरिकन टक्क आएर धारा खोलेर गएको, तर कहिलेकाहीँ यसो काम गरेपछि जुङ्गा मुठार्न नि मन लाग्दो रहेछ। त्यसले गर्दाखेरि हामीले जुङ्गा मुठार्ने कार्यक्रम मात्र राखेको हो, यो खास अरू केही पनि होइन। किनभने काम सबै बोलिसकेको छ, सबै काम बोलेको हुनाले हामीले धेरै बोलिरहनु पर्छ जस्तो मलाई लाग्दैन। यो पानी यहाँसम्म आउने जुन कार्य भयो त्यसको एउटा सुरुवात मैले गरे तापनि सबैभन्दा अन्त्यमा बाँकी रहेको जस बाहेक मलाई केही पनि चाहिँदैन। बचे कुचेको जस बचेछ भने मलाई दिनु होला, नत्र त्योभन्दा बढी जस मलाई चाहिँदैन, किनकि तपाईँहरूले पसिना बगाउनु भएको छ। यो पसिना बगाइरहँदा म केही दिन सहभागी हुन पाएँ, मेरो आफ्नो पार्टीको जिम्मेवारी र संसदीय जिम्मेवारीले गर्दाखेरि र यो बिचमा जुन किसिमको अप्ठ्यारो परिस्थितिको सामना हामीले गऱ्यौँ, मुद्दा मामिला यी सबै कुराले गर्दाखेरि मेरो व्यस्तता असाध्यै धेरै रह्यो। तर अविरल नडगमगाइकन तपाईँहरूले निरन्तरता प्रदान गर्नुभयो। तपाईँ कहीँ कतै थाक्नु भएन। आफ्नै खल्तीको पैसा खर्च गरेर, आफैले खाजा खाएर, आफैले जम्मा गरेर तपाईँले गर्नुभएको यो आयोजना सम्पन्न हो। त्यसकारणले म सबैभन्दा पहिला चितवनवासी अनि यहाँहरू सबैजनालाई यो सम्पन्न भएकोमा बधाई दिन चाहन्छु। हामी सबैलाई बधाई दिन चाहन्छु। कसले के भने त्यसमा गएर सवाल जवाफ गर्न त मन छ, तर त्यसलाई केही वर्ष थाती राख्न मन पनि छ। यो दुईटा मनको लडाइँ छ। एउटा भनिदिइहालौँ कि क्या हो, त्यसरी भनेका छन्, ठ्याक्कै भनिदिउँ कि क्या हो भनेर कहिलेकाहीँ साथीहरू उचाल्नुहुन्छ, दिनुपर्छ है दिनुपर्छ पनि भन्नुहुन्छ। दिनु त पर्छ, तर समय अलि आएको छैन। 84सम्म कुर्नुपर्छ, त्यसपछि हामीले केही भन्नै पर्दैन, त्यसपछि हामीले केही भन्नै पर्दैन जस्तो लाग्छ। र धेरै भनेर पनि केही फाइदा छैन। तर एउटा कुरा चाहिँ भन्छु म, त्यतिखेर अनेक घेराबन्दीमा पारेर अब त यो त सकियो, यसको पार्टी पनि सकियो, यसको सङ्गठन पनि सकियो, यसको काम पनि सकियो, अब त यो त कहीँ पनि रहेन, खतम भयो भनेर हामीलाई पराजित सम्झेर, हामीलाई सिद्ध्यायौँ भन्ने सम्झेर ठुला ठुला होटलका कोठाहरूमा महँगा महँगा रक्सी चियर्स गर्नेहरूलाई मैले भनेको थिएँ। त्यति चाहिँ एउटा भन्छु आज, मैले भनेको थिएँ अहिले तपाईँहरू चियर्स गर्नुहोस्, म रामनगरमा पानी झरेको दिन म पनि चियर्स गर्छु। फरक यति हो तपाईँको, फरक यति हो, तपाईँहरूको ग्लासमा महँगो महँगो रक्सी हुनेछ, मेरो ग्लासमा र रामनगरवासी र चितवनवासीको ग्लासमा त्यहीँबाट आएको पानी हुनेछ। यही चियर्सबाट सुरु गर्न चाहन्छु। फेरि यति फोटो हालेर रक्सी खाए पब्लिकमा पनि भनिदिन सकिन्छ, यो पानी हो, साक्षी तपाईँहरू हुनुहुन्छ।
यो पानी तपाईहरुको पसिना मिसिएको पानी हो। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले आफूले श्रम गरेर अथवा प्रयास गरेर सयौं मानिसहरूले यसमा साथ दिनुभयो, सकेको पैसा पनि सहयोग गर्नुभयो। सरकारको पैसा हामीले खर्च गरेनौँ। विभिन्न निकायमा सहयोगको लागि अपिल गरेका थियौँ। त्यो अपिलहरूमा हामीलाई बाधा भएको कुरा हामीले ढाँट्नु मिल्दैन। त्यो कुनै बदला भावले मैले भनेको होइन। यस पछाडि पनि कुनै जनप्रतिनिधिले स्वच्छ भावले पानी ल्याउन खोज्यो भने कसैको पनि पानी ल्याउने बाटो रोक्नु भनेको पाप हो। त्यो पाप कसैले नगरून् भन्नका लागि मैले यति दृष्टान्त भन्नै पर्छ।